हुनुपर्दछ। हामीले संस्कारलाई बुझ्न सक्नु पर्यो। अनि बाल्यावस्थादेखि नै म हजुरहरूलाई भन्न चाहँदछु, हुन त हाम्रो परिवारहरूमा यो खालको प्रचलन छ, जति पनि सुन्दर साथीहरू हुनुहुन्छ, प्रणामी धर्मसँग आबद्ध हुनुभएका भक्तजनलाई हामी सुन्दर साथ शब्दले सम्बोधन गर्दछौँ। जति पनि सुन्दर साथ हुनुहुन्छ, हाम्रा घरमा हाम्रा छोराछोरीलाई सेवा पूजा पाठ यसो त्यसो सिकाइन्छ सानैदेखि, होइन? अनि अर्को कुरो के भन्छु भनेदेखि, सुन्दर साथ हुनुहुन्न भने पनि धर्मको अभिप्राय बच्चाहरूमा नानीहरूमा राखिदिने प्रयास अवश्य नै गर्नु नै हुन्छ होला, गर्नुपर्छ पनि। किनभने शास्त्रमा भनेको छ, अरे आहार निद्रा भय मैथुनम च सामान्य मेतत् पशुभिर्नराणाम धर्मो हि तेषामधिको विशेष धर्मेन हीन पशुभिः समान। अरे प्राय सबै क्रियाकलापहरू मान्छेको र पशुको बराबर बराबरै छन्, उस्तो उस्तै उस्ता उस्तै नै हुन्छ। खान, विश्राम गर्न, डरदेखि आफूलाई बचाउन, डरदेखि टाढा भाग्ने स्वभाव, बाल बच्चा उत्पन्न गर्ने, यो सबै सबैमा छ। अनि उत्कृष्ट किन भनेको त हौ यसलाई चाहिँ सबै सामान्य नै छौँ भने धर्मो हितेशा मदिको विशेष। हाम्रो स्वभाव के? धर्म भनेको स्वभाव है विशेष चाहिँ मेरो विचारमा धर्म भनेको स्वभाव है। हजुरलाई कसैले प्रेम र सद्भावले सरलतासँग विनम्रतासँग व्यवहार गर्यो भने हजुरलाई मनपर्छ पर्दैन? पर्छ नि। हो, यो स्वभाव हुनुपर्छ धार्मिक व्यक्तिमा। ईर्ष्या द्वेष अहंकार गरेको मन पर्ला हजुरहरूलाई? पर्दैन नि। हो, त्यो गर्नु हुँदैन। बस कति सजिलो छ हैन? अनि एउटा कुरो मलाई कस्तो लाग्दछ भने, देवताहरू माथिका लोकमा छन्, राक्षसहरू अर्कै कुनै लोकमा छन्, देवता निचे पनि छन्, तल पनि छन्। तर म भन्दछु सबै यसै संसारमा छन्। हेर्नुहोस् त, एउटा भयो भगवान भनौँ अथवा देवता, अर्को मनुष्य र अर्को राक्षस है। तपाईँले वर्गीकरण गर्नुहोला है। कसैलाई काटेर खुन बगाएर, कसैलाई दुःख दिएर मारेर खुसी हुन्छ भने त्यो मान्छे हो कि देवता हो कि राक्षस हो त? कृष्ण कन्हैया लाल की। अलि साह्रो भन्नु त म सुन्छु, हजुरहरू डराउनुहुन्छ होला होइन? कसैलाई मारेर कसैलाई तडपिँदै गरेको हेर्दा खुसी लाग्छ भने त्यो मान्छे हो कि राक्षस हो त? म पनि बिस्तारै भन्दैछु। अनि राक्षस बन्नु त भनेको छैन शास्त्रले। अर्को एउटा कुरो म भन्छु है त, रावण बाहुनै थियो नि होइन? ब्राह्मण थियो नि होइन? ब्राह्मण त होस् ऋषि पुलस्तको त नास्ति, राक्षस कसो गरी हुन गइस बुझिलेन भाँती, होइन भनेको थियो नि। मैले सानोमा सुनेको थियो यो कथा नि, यो कविता। ब्राह्मण हो, विद्वान पनि थियो, तर कर्म राम्रो थिएन, खानपान राम्रो थिएन, रहनसहन राम्रो थिएन। त्यस कारणले रावणलाई ब्राह्मण भन्न रुचाउँदैनौँ हामी, रावणलाई राक्षस नै भन्नुपर्छ, हो कि होइन? भने हाम्रो कर्म कस्तो हुनुपर्दछ त? हाम्रो कर्म धर्मले अभिप्रेत गरिएको कर्म हुनुपर्दछ। कसैलाई दुःख दिनु धर्मले भन्दै भन्दैन पटक्कै। कसैलाई दुःख दिएर खुसी हुनु भन्ने कहीँ उपदेश छैन।
कसैको खुन बगाएर खुसी हुने खालको कर्म गर्नु भनेकै छैन। श्रीकृष्ण प्रणामी धर्मले यो उपदेश गर्दछ। आज साइन्सले पनि भन्दछ, विज्ञानले पनि भनिराखेको छ कि कुनै प्राणी तडपिँदै डराउँदै मरेको छ भने त्यसका इन्टरनल अर्गनहरूले, भित्री ग्रन्थीहरूले विभिन्न किसिमका त्यस्ता रसायनहरू स्राव गरिरहेका हुन्छन्, छोडिराखेका हुन्छन् शरीरमा। अनि त्यसको मांसाहार गर्नाले अनेक किसिमका असाध्य बिमारीहरू लाग्ने सम्भावना छ, मानसिक स्थिति अव्यवस्थित हुन सक्दछ। अनि साइन्सले यो सिद्ध गर्दैछ, गरिराखेकै छ, भनिराखेकै छ कि मांसाहार अथवा मद्याहार, मद्यपान त्यो हाम्रो स्वभावमा आउँदैन। अर्को कुरो हजुरलाई पनि भन्न चाहँदछु, मान्छेको शरीरको बनावट हेर्ने हो भने मान्छे मांसाहारी प्राणी होइन। भन्नुहोस्, हो भने भन्नुहोस्, होइन। हाम्रा नङ्ग्राहरू तिखा छन्, हाम्रा आँखाहरू बाहिर निक्लेका छन्, हाम्रा आँखा राति बल्छन्, चम्किन्छन्, त्यो होइन। अनि हाम्रो आन्द्राको साइज र मांसाहारी प्राणीको आन्द्राको साइजमा भिन्नता छ कि छैन? यो शरीर मांसाहारको लागि बनिया होइन। अनि शास्त्रले भनेअनुसारले म सिधै भन्नु पर्दाखेरि यो शरीर परमात्मालाई प्राप्त गर्नका लागि मात्रै बनेको है। कृष्ण कन्हैयालाल के राम्ररी मजाले बुझ्दै जानुपर्छ है कुरालाई। यो मनुष्य, एउटा कुरो अर्को म हजुरलाई भन्न चाहँदछु, राक्षस पनि मनुष्य नै राक्षस बन्दछ, देवता पनि। अच्छा, एउटा कुरो मलाई सोध्न मन लाग्यो, कृष्ण पनि कसैका छोरा हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? उहाँको आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न? कृष्णको आमाको नाम के हो? श्री कृष्णको आमाको नाम के? देवकी होइन त? बुवाको नाम वसुदेव, त्यसै कारणले उहाँको नाम वासुदेव पनि भनिन्छ। अनि रामको पनि आमा बुवा हुनुहुन्छ नि होइन? भगवान श्री राम भनिन्छ नि। रामको आमाको नाम के रे? बुवाको नाम सबैलाई थाहा छ। अनि एउटा कुरो अर्को थाहा छ कि छैन, बिर्सिनु भयो कि बा? म हजुरहरूलाई अवगत गराउँछु है त। कृष्ण पनि अब ठाडो भाषा अलि नबोलौँ होला कृष्णको विषयमा, अन्तर्ध्यान भएको भन्ने सुन्नुभएको छ छैन? कुनै कुनै वृक्षको तल होइन, यदुवंशको संहार हुँदै थियो, चिन्तनशील भएर अडेसा लागेर एउटा गोडोलाई खुम्च्याएर त्यसको घुँडामाथि अर्को गोडो राखेर गोडो हल्लाउँदै हल्लाउँदै रुखको अडेसा लागेर बस्नु भएको थियो रे होइन? कथाकारहरूले चाहिँ भन्छन् नि होइन? अनि त्यसमा के भयो त? एउटा व्याधले, व्याध भनेको सिकारी, सिकारीले के गर्यो? त्यो हल्लिँदै गरेको चरणलाई ए साँच्चै हरिणै पो बसेको रहेछ त, हरिणले कान हल्लाउँदैछ भन्ने लागेर भुलवश उसले ताक्यो, तीर हान्यो, अनि त्यो तीर विश्वमा निभाएको तीर रहेछ। लाग्ने बित्तिकै एउटा माध्यम भयो त्यो, श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। अथवा आजको भाषामा ठाडो बुझ्नुहुन्छ भने ठाडो भनौँ, मृत्यु भयो, हो कि होइन? आउँछ आउँदैन वर्णन। एउटा कुरो म हजुरलाई भन्दछु, उहाँ पनि कसैको छोरा होइन, अनि उहाँ पनि अन्तर्ध्यान हुनुभयो, शरीर छुट्यो। राम पनि त्यसै गरी कसै आमा बाउको छोरा, अनि एक दिन साकेत धाम गएको वर्णन पनि आउँछ शास्त्रमा। हामी जस्तै पैदा हुनुभयो अनि हामी मान्छेहरू जस्तै जानु पनि भयो, अनि उहाँ चाहिँ भगवान, हामी चाहिँ केही होइन त। कृष्ण कन्हैयालाल के हेर्नुहोस्, शास्त्र बनेका छन् परमात्माका विषयमा, उहाँका विषयमा निराकरण गर्ने अथवा बताउनका लागि शास्त्रहरू धेरै ठुल्ठुला निर्माण भएका छन्। तर म यो कुरो भन्न चाहँदछु, त्यो शास्त्रमा तपाईँहरू चाहिँ केही होइन भन्ने कहीँ लेखिया छ? कृष्ण कन्हैया लाल की केही होइन, होइन। हामीले आफूलाई तुल्याउनु पर्यो, हामीले आफूलाई बनाउनु पर्यो। त्यस कारणले यो धर्मका महामहोत्सवहरू किन आयोजन गरिन्छन् भन्दाखेरि कतै हामी राक्षसतिर त आफूलाई लाँदैछौँ न। हामी मनुष्यबाट, हेर्नुहोस् एउटा कुरो म यो पनि भन्छु, हामी केवल मनुष्य होइन, मनुष्य नै भगवान पनि बन्न सक्दछ। एउटा हजुरलाई थाहा छ नि, यी नेपालकै भूमिमा जन्मिएको शुद्धोधन भन्नेको छोरा, बुवाको नाम शुद्धोधन, आमाको नाम मायादेवी, छोराको नाम के पो थियो बिर्सेँ, भन्नुहोस् त, सिद्धार्थ भन्ने थिए। अनि सायद सिद्धार्थ अलि ठुला भएपछि सिद्धार्थ गौतम भनिन थाले, होइन त? कसै आमा बाबुकै छोरा थिए, होइन त? अनि उहाँले बिहे पनि गरेको कुरो आउँछ यशोधरा भन्नेसँग, होइन? अनि छोराछोरी भएको, छोरो भएको पनि कुरो आउँछ, होइन? के छोराको नाम के पो थियो? राहुल। अनि राहुलको बुवालाई चाहिँ संसारले के भनेर मान्दछ भन्दाखेरि भगवान बुद्ध। उहाँको जन्म पनि भएको अनि उहाँको पनि मृत्यु भएको। मनुष्य नै भगवान बन्न सक्दछ नि, होइन त? भगवान भन्ने अर्को किसिमले जन्म लिन्छ भन्न पर्दैन, मनुष्यकै रूपमा जन्म हुन्छ। अनि व्यक्तिले चाह्यो भने यो मनुष्य जीवनलाई स्वयं परमात्मा स्वरूप पनि बनाउन सक्दछ। त्यस्तो खालको यो अनौठो र अति अमूल्य बहुमूल्य यो जीवन हामीले पाएका छौँ। त्यस्तो जीवन प्राप्त गरे तापनि यदि हामीले आँखा चिम्लिएर, हामीले अवहेलना गरेर शास्त्र वचनहरूलाई, गुरुजनहरूका वचनहरूलाई नपत्याएर हामीले कुनै के का बसमा, मलाई थाहा छैन, सायद स्वाद हुन्छ र भनेको हो कि थाहा छैन मलाई, किनभने हामी त्यतापट्टि कहिले गयौँ न, त्यस कारणले हो कि किन हो, नबुझेर हो किन हो, हामीले छोड्दैनौँ त्यो काम गर्न, जो गर्न हुँदैन हामीले। त्यस कारणले म के भन्न चाहन्छु भने भगवान भनौँ, परमात्मा भनौँ यो संसारमा, अनि मनुष्य भनौँ कि राक्षस भनौँ, यो मनुष्यकै रूपमा पैदा भएर आउँदछ। हामीले आफूलाई के बनाउने, राक्षस बनाएर छोड्ने कि मनुष्य बनाउन खोज्ने, कि केवल मनुष्य मात्र होइन भगवत रूप बनाउन खोज्ने हो, यो हाम्रा हातमा छ। बुद्धि दिएको छ, विवेक दिएको छ। एउटा कुरो मनुष्य उत्कृष्ट हुनको प्रमुख कारण के पनि हो भनेदेखि त्यो मान्छे मनुष्य भन्ने प्राणीले सम्झिने क्षमता छ। केवल सम्झिने मात्र होइन, सम्झेर हेर्नुहोस्, त्यो समझ अनुसार, त्यो ज्ञान अनुसार आफ्ना व्यवहारमा परिवर्तन ल्याउने शक्ति जसमा छ त्यसलाई मनुष्य भन्दछन्। एउटा साधुले सुगाका बच्चाहरूलाई अथवा सुगाहरूलाई पक्रिएछ कि एउटा सिकारीले, अनि पक्रेर चुरमुर्याएर बजारमा लगेर बेच्न आँटेछ। अनि त्यो जालमा फँसेका सुगाहरू चिई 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 क्रन्दन गर्दै गरेको जङ्गलको बाटाबाट निक्लिँदाखेरि जङ्गलका किनारामा एउटा कुटिया रहेछ साधुको। त्यस कुटियाभित्र हैन ध्यान अवस्थामा बस्नुभएको सन्तले सुन्नुभएछ त्यो सुगाहरूको चिची गरेको आवाज, क्रन्दन आवाज, डराएर बोलेको आवाज, रुँदै गरेको आवाज। अनि के हो भनेर अचानक हैन जाग्नुभयो, दौडिएर बाहिर निक्लेर हेर्दाखेरि कुम्लो बोकेर जाँदैछ। कुम्लोमा त सैकडौँ सुगाहरू छन् अनि तिनीहरूको जीवनको अन्त हुने अवस्था देखिराखिएको छ। अनि सन्तले सोध्नुभएछ, भाइ भाइ भाइ, यता यता सुन न, यता सुन न, यो के हो, यो कहाँ लगेको भने, अरे साधु तिमीले चिना हौ न, यो सुगा हो, म एउटा सिकारी हुँ, मेरो यो एउटा रोजगार हो, मेरा घर परिवारको लालन पालन गर्ने कमाइको साधनै यही हो। यिनीहरूलाई के गर्छौ त तिमीले भन्दाखेरि साधुलाई जवाब दियो सिकारीले, बजारमा लगेर बेच्छु नि, अरू के गर्नु। अनि त्यो किन्ने मान्छेले के गर्छन्? तिनीहरूले भुटभाट पारेर खान्छन्। सन्तले बडा कठोर शब्द सुने, अरे यी प्राणीहरूको अन्तिम समय आयो, यिनीहरूलाई के, यिनीहरूलाई आफ्नो जीवन आफ्ना हिसाबले खुसीले रहरले आनन्दले बाँच्ने तिनीहरूलाई अधिकार छैन। अर्काले मार्छन् कि भन्ने डर सधैँ भइरहोस् तिनीहरूलाई। प्राणीप्रति हाम्रो दया हुनु पर्दैन। सन्तले भन्नुभयो, बाबु कतिमा बेच्छौ? पुराना जमानाको कुरा थियो, 10 रुपियाँमा बेच्छु, आज त थुप्रो पक्रेको छ। सन्तजी एकछिन पर्ख बाबु, एकछिन पर्ख भनेर चाहिँ गएर आफ्नो आसन तल यसो 4 आना 8 आना 5 पैसा 10 पैसा भेला भएका थिए, तिनीहरूलाई भेला गर्दा 10 रुपियाँ पुग्ने भएछ। ल्याएर त्यो सिकारीलाई 10 रुपियाँ दिएर सुगालाई सिकाउनु भएछ क्या ल्याएर। अनि के सिकाउनु भएछ भने, हिन्दीमा मैले भन्ने गरेको थियो, नेपालीमा बनाएर भन्छु है त। सिकारी आउँछ, जाल फैलाउँछ, दाना राखिदिन्छ, तर हामीले फस्ने होइन है। यो कुरो यति चारवटा सेन्टेन्स सुगालाई सिकाउनु भएछ। सिकारी आउँछ, जाल फैलाउँछ, दाना राख्छ, त्यसपछि त्यो दानामा फस्ने होइन भनेर यी चार वाक्य सिकाउन थालेपछि अलि दिनमा 10, 15, 20 दिनमा त सुगाहरूले बोल्न थाल्यो। 2 महिना 2.5 महिना भएपछि दिनैपछि खुवाउने प्याउने गर्दै सिकाउँदै त्यही कुरो बोल्दा बोल्दै सबै सुगाहरूले अब अरू कुरो बोल्न छोडे, केवल त्यही मात्रै बोल्दछन्। के बोल्दछन्? सिकारी आउँछ, जाल फैलाउँछ, दाना राख्छ, हामीले फस्ने होइन। अनि त्यसपछि सन्तले सोचे मेरो मिसन अब सफल हुँदै देखिँदैछ, छोडिदिए सुगाहरूलाई, मुक्त गरिदिए। सुगा बोल्दै जाँदैछन्, के त्यही कुरो बोल्दैछन्। जङ्गलमा गएर रुखमा चढेर पनि त्यही बोल्दैछन्। त्यति मात्रै होइन, भोलिपल्टदेखि जङ्गलका अरू पक्षीहरूले पनि अलिअलि अलिअलि गरेर बोल्न सिके। 15-20 दिनपछि त सबै पुरै जङ्गलबाट सिकारी आउँछ, जाल फैलाउँछ, दाना राख्छ, हामीले त्यसमा फस्ने होइन। बस त्यही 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 आवाज सुनिँदैछ। सन्त पनि जङ्गलको किनारामा खुटिया थियो, सुनेर शीतलताको अनुभव गर्दै हुनुहुन्छ। एक दिन त्यो व्याधा आयो, सिकारी आयो। आउँदा आउँदै परैबाट सुनिँदैछ, जङ्गलबाट त एउटै आवाज आउँदैछ। ओहो, त्यो साधुले मबाट सुगा लगेको थियो, मेरो रोजगारको साधन खतम गरिदियो, तर के गर्नु अब? उसले अन्तिममा सोचेछ, जे भए पनि मैले त्यो जाल चाहिँ फैलाइदिउ न, जे होस्, सुगा त बोल्दैछन् नि, भयो भने ठिकै, नभए फेरि हेरौँला अरू केही उपाय कमाइ धमाइको लागि। जाल फैलाएर फेरि दाना त्यहाँ राखेर छुपेर बस्दाखेरि सुगाहरू बोल्दै थिए। अनि बोल्दा बोल्दै ती दानाहरूमा बस्दै आउँदै उड्दै आउँदै त्यसमा बस्दै गर्न थाले, जालमा फस्दै गर्न थाले। फँसेका सुगाहरूले पनि त्यही भन्छन्, सिकारी आउँछ, जाल फैलाउँछ, दाना राख्छ, हामी फाँस्ने होइन, हामी त्यसमा बाँधिने होइन भन्छन्, तर बाँधिसकेका छन्। कृष्ण कन्हैया लाल की। यो एउटा कथा सत्य छ कि छैन थाहा छैन, तर त्यो कथामा तथ्य चाहिँ छ है, तथ्य चाहिँ छ। हामीले जानेका कुरालाई हामी इम्प्लिमेन्ट गर्न सक्दछौँ, पालन गर्न सक्दछौँ, त्यसकारण मात्रै मनुष्य उत्कृष्ट है। एउटाले एमबिबिएस एमडी डिएम गर्यो, डाक्टर बन्यो, तर त्यसले चाहिँ रोगी आउँदाखेरि डरले भाग्दो रहेछ, रोगलाई पत्ता लगाउनै नसक्ने, दबाई दिनै नजान्ने छ भने त्यसलाई डाक्टर भन्ने त? जसरी त्यसलाई डाक्टर भन्न हामीलाई अप्ठ्यारो लाग्छ, डाक्टरले त जान्नु पर्दछ, परीक्षण गर्न आउनु पर्दछ, त्यसअनुरूप दबाई दिन आउनु पर्दछ भने पढेका विद्यालाई, जानेका विद्याहरूलाई, जानेका ज्ञानलाई हामीले व्यवहारमा उतार्न सक्यौँ भने हामी के मान्छे त? हामीभन्दा ठुलो निकृष्ट निकृष्ट निकृष्ट, तलभन्दा तल, सबभन्दा सानो स्थितिको प्राणी कोही हुनेवाला छैन। त्यसकारणले हजुरहरूलाई म भन्न चाहँदछु, मानखे देह अखण्ड फल पाइए, सो क्यों पाए के वृथा गमाइए, ये तो अदखिनको अवसर, सो गमावत माजन इधर। महामती स्वामी श्री प्राणनाथजी महाराजले भन्नुभएको छ, यो मनुष्य जीवन अखण्ड फललाई प्राप्त गर्न परब्रह्म परमात्मा हाम्रो सम्बन्ध छ उहाँसँग। म एउटा कुरो सोध्छु है त, सम्बन्ध छ कि छैन? हजुरहरूलाई सत्य मनपर्छ कि असत्य मनपर्छ भन्नुहोस् त? कृष्ण कन्हैयालाल कि ए कसैले सिकाएर सत्य मन पराउन थाल्नुभएको कि कसरी आफै भयो? सबै कुरो सिकाउँदा पनि आउँदैन, यो चाहिँ आफै हुन्छ, किन भएको ल भन्नुहोस् त? किनभने हाम्रो सम्बन्ध नै सत्यसँग छ, हैन? अनि प्राणीहरू कुनै मृत्युलाई मन पराउँछन्? मन पराउँदैन नि। हुन त हुन्छ नि मृत्यु, होइन? मृत्यु हुन्छ नि, होइन? तर मृत्युलाई मन पराउँदैन नि। एकजना 108 8-9 वर्ष कति पुगेको बुवा जानुभयो, अनि त्यहाँ प्रार्थना सभा भयो, त्यहाँ मञ्च सञ्चालकले भन्यो, बडा दुःखको कुरा, हाम्रो बुवा जानुभयो। ए बाबा, उहाँ त यसो भएर कुजिसक्नु सक्नु भएको थियो, यहाँ घाउ भएर घाउमा गुजुङ गुजुङ पनि हुन थालेको थियो, बुझ्नुभयो नि, गुजुङ गुजुङ भनेको। अनि अब जाँदा पनि दुःखका कुरा, किनभनेदेखि मृत्यु हामीलाई मन पर्दैन। अनि हामीलाई के चाहिन्छ अर्को कुरो भन्दा आनन्द चाहिन्छ चाहिँदैन? प्रभु आनन्द चाहिन्छ चाहिँदैन? सबै प्राणी आनन्दतिर तानिराखेका छन्। अनि कति चाहियो आनन्द? बिहान उठ्यो हैन, पेट सेट ठिक भयो, नुहाइ धुवाइ गरियो, मिठो नास्ता पानी भोजन प्रसाद गर्न पाइयो, कस्तो आनन्द आयो भन्छौँ होइन त? अनि त्यसो आनन्द आयो भने गरिरहनु त, खाइरहनु सक्नुहुन्छ। यहाँ त मार्जिनल युटिलिटी भन्ने सिद्धान्त लागू पर्दछ, बुझ्नु भएन होला कतिपयहरूले। हाम्रो अर्थशास्त्रको एउटा नियम छ, सीमान्त उपयोगिताको नियम भनिन्छ। हजुरहरूलाई म भन्न चाहँदछु, यहाँ हामीले जति आनन्द पाउने प्रयास गरे हुन्छ त्यो आनन्द होइन, यो सुख मात्रै हो। भौतिक वस्तुबाट प्राप्त हुने जसलाई हामी आनन्द भन्छौँ त्यो आनन्द नभएर सुख मात्रै हो। सुखपछि दुःख तुरन्त छ, होइन? हजुरले मानौ 6-7 गाँस माम खानुहुन्छ होला, त्योभन्दा धेरै खुवायो भने तपाईँहरूलाई तुरन्त दुःख हुन्छ कि हुँदैन? उठ्दा उठ्दै आज धेरै खाइएछ कि क्या हो, मुढी नै दुख्ने भयो भन्नुहुन्छ। त्यतिखेरै पहिले भोक लागेको बेलामा चाहिँ पहिलो ग्रासमा कति आनन्द आएको थियो होइन? आनन्द भन्दा त्यो आनन्द होइन, त्यो सुख मात्रै हो। किनभने सुखको साथमा दुःख छ। रात दिनको ए उज्यालो कस्तो राम्रो उज्यालो छ होइन, तर यो दिनको तुरन्त साथमा रात्रि आउँछ आउँदैन? राति हुन्छ नि, अँध्यारो हुन्छ नि त्यतिखेर। म सोध्दछु कतिपयलाई, अँध्यारो राम्रो कि उज्यालो भन्दाखेरि फट्टै भन्नुहुन्छ उहाँहरूले, तपाईँहरूलाई होइन है, सोधे पनि होइन, तर उहाँहरूले भन्नुहुन्छ के भन्दाखेरि उज्यालो भन्नुहुन्छ। त्यसो भने रात्रि नहोस् त, सबै कुरो राम्रो नि, नराम्रो किन भन्ने? यो राज्यले बनाएको परब्रह्म परमात्माले यो किसिमको संसार सिर्जना गरेको छ हामीलाई बोध गराउनका लागि। श्री प्राणनाथजीको वाणीमा त भनेको छ यो संसार बनेकै ब्रह्म आत्माहरूको लागि, अरूको लागि होइन यो संसार बनेको। अनि म के भन्दछु भनेदेखि प्रभु, हामी सबैको सम्बन्ध परमात्मासँग भएका हुनाले हामीले सत्यलाई चाहेका छौँ, जीवनलाई चाहेका हुन्छौँ, मरणलाई चाहँदैनौँ। अनि हामी आनन्दलाई चाहँदछौँ, दुःखतिर जान चाहँदैनौँ। अनि त्यो आनन्द कतिभन्दा भरपुर होस्, सधैँ होस्, अखण्ड होस्, चाहन्छौँ चाहँदैनौँ। अनि हजुरहरूले भागवतमा सुन्नुभयो होला, पहिलो होइन त्यो के अरे महात्म्यको पहिलो श्लोक के अरे? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः। सच्चिदानन्द कसको नाम? सच्चिदानन्द, सत्य चेतन आनन्दले परिपूर्ण कसको स्वरूप?
परब्रह्म परमात्माको स्वरूप हो। त्यो सत्य चेतन अनि आनन्दसँग परिपूर्ण परमात्मासँग सम्बन्धित भएकाले बाई डिफल्ट यसलाई भनिन्छ। स्वाभाविकले नै कसैले नसिकाइकन हामी सत्यका चाहक बन्यौँ। केवल हामी मात्रै होइन, पशु प्राणी सबैले सत्य चाहेको हुन्छ, किनभने उहाँ सबै प्राणीहरूको गीतामा भनेको छ नि, के भनेको छ? ममैवांशो जीव लोके जीव भू, मेरै अंश छन् प्राणीहरूभित्र भने तिनीहरूको स्वभाव हो, परमात्माको स्वभाव हामीभित्र छ, किनभनेदेखि हामी परमात्मासँग सम्बन्धित छौँ। अनि यो जीवन मिलेको उही परमात्मालाई चिनौँ, जानौँ र प्राप्त गर्न सकौँ। अनि को हो परमात्मा? अक्षर अक्षरदेखि परि उत्तम पुरुष भनेर गीताले भनेको छ। श्री प्राणनाथजी महाराजले भन्नुभएको छ हैन, हद पार बेहद है, बेहद पार अक्षर अक्षर पार वतन है, जागिए न घर। अनि हाम्रो सम्बन्ध कोसँग छ? परब्रह्मसँग छ। हामीलाई उत्कृष्ट मनपर्छ किनभने उत्कृष्टसँग सम्बन्ध छ, होइन? हजुरहरूलाई यहाँ गिलास राखियो, ओहो हजुरलाई तिर्खा लाग्यो नि, प्यास लाग्यो नि, पानी पिउनुहोस् न त। एउटा गिलास सुनको छ, अर्को गिलास चाँदीको छ, अनि अर्का गिलासहरू काँचका छन्। कुन गिलासमा पिउन चाहनुहुन्छ? कृष्ण कन्हैया लाल की। स्वाभाविकै हो, हामी उत्कृष्टतिर जान चाहन्छौँ किनभने हाम्रो सम्बन्ध नै उत्कृष्टसँग छ। त्यो स्वभाव नै हो हाम्रो। सबै प्राणी उत्कृष्टतिर जान खोज्दछन्। त्यस कारणले यो गाँठो बाँधेर राख्नुहोस्, हाम्रो सम्बन्ध परब्रह्म परमात्मा, अलमाइटी गड, सुप्रिम पावर जे भन्न चाहनुहुन्छ उहाँसँग छ। अनि यो जीवन मिलेको के का लागि भन्दा हामीले यो संसारमा जानौँ र अरूलाई पनि जनाऔँ। जागो जगाउँ जुगत सो, छोडो निद विकार, पहचान कराउँ पिउसौँ, सफल गरौँ अवतार, सुफल गरौँ अवतार। महामती प्राणनाथजी महाराजको यो महावाणी, हामी जागौँ अनि अर्कालाई पनि जगाउँ, हामी प्रेमी बनौँ अनि अर्कालाई पनि प्रेम सिकाउँ। प्रेमको पाठ सिकाउने कला कसैमा थियो भने त्यो ब्रह्म सृष्टिमा थियो, त्योभन्दा पहिले थिएन। यो वाणीले भन्दछ। त्यसकारणले हामी माथि धेरै दायित्वहरू छन्, हामीले गर्न पर्ने कुरा धेरै छन्। हजुरहरूले भन्नुहुन्छ होला यो धोती लगाएर होइन, यस्ता खालका कपडा लगाएर सन्त भएर हिँड्नेहरूले गर्ने कुरो होइन। म चाहिँ के भन्छु भने हजुरहरूले सबैले गर्नुपर्छ, हामी सबैले मिलेर गर्।